तपाईं विशेष हुनुहुन्छ। जय मसीह। आज आइतबार मार्च 24 तारिक चैत 10 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 139 को 14 पद, जसमा लेखिएको छ, म तपाईंको प्रशंसा गर्छु किनकि म अद्भुत रीतिले बनाइएको छु। सारा हुप लेख्छिन्, के तपाईंलाई थाहा छ कि तपाईं एक कोषको रूपमा सुरु हुनुभयो र त्यो कोषभित्र कोडेड ब्लुप्रिन्ट वंशाणु गुण जनाउने 1000वटा एकाइ अटाउने डिएनए अटेको थियो, वा त्यो एक कोषमा भएको डिएनएले तपाईंको कपाल र आँखाको रंग, तपाईंको नाकको आकार र तपाईंको साइली औँलाको आकार निर्धारण गर्यो। के तपाईं अरू कसैलाई चिन्नुहुन्छ जसका औँठाछापहरू तपाईंकै जस्ता छन्, जसका आँखा तपाईंकै जस्ता चमकदार छन्, जो तपाईं जस्तै हाँस्छ वा जसले तपाईंले जस्तै विचार गर्छ? तपाईं मौलिक हुनुहुन्छ र यो दुर्घटनावश भएको थिएन। परमेश्वरले तपाईंको डिएनए डिजाइन गर्नुभयो। उहाँले तपाईंलाई आफूले चाहेको तरिकाले बनाउनुभयो। उहाँले तपाईंलाई तपाईंको स्वर, तपाईंको मुस्कान, तपाईंको छाला, अनुहारमा भएका रंग, दाग, तपाईंको घुमेको केश लगायत ती सबै चिजहरू दिनुभयो जसले तपाईंलाई तपाईं बनाउँछन्। अनि परमेश्वरले तपाईंलाई बनाउनु भएको कारण तपाईं उहाँका लागि र अरूका लागि विशेष महत्त्वपूर्ण हुनुहुन्छ। वास्तवमा संसार तपाईं बिना पूर्ण हुने थिएन। भजनकारले यसो भन्नुमा कुनै आश्चर्य छैन, म तपाईंको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईंका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। सायद तपाईं सोचिरहनु भएको होला, हो, तर तपाईंलाई मेरो सीमितताहरू थाहा छैन। अनि मेरो आत्मछविको सन्दर्भमा म हरेक दिन योग्य बन्न सङ्घर्ष गर्छु। पास्टर जिम पेनर भन्छन्, मैले शारीरिक समस्याहरूसँग सामना गरिरहेको धेरै मानिसहरूसँग कुरा गरेको छु र उनीहरूको लागि प्रार्थना गरेको छु। रोग, मधुमेह, क्यान्सर, वजन बढी हुने समस्या, मांसपेशीहरू र रोग प्रतिरोधात्मक क्षमताको कमी आदि मानव परिवारले दैनिक रूपमा सामना गर्ने सीमितताहरू अनन्त छ। तथापि एफिसी 2:10 यसो भन्दछ, हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। तपाईंलाई बनाउँदा आफूले के गर्दैछु भन्ने कुरा परमेश्वरलाई थाहा थियो। तपाईं सारा संसारभरिमा अद्वितीय हुनुहुन्छ अनि त्यसले तपाईंलाई विशेष बनाउँछ। आमेन। परमेश्वरले तपाईंहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।